र अब चाहिँ निस्केको म घरबाट। अलिकति अप्ठ्यारो छ बाटो यहाँ चाहिँ है, अलिकति झन्डै झन्डै लड्यो। अहिले तपाईँले यहाँ भिड हेर्न सक्नुहुनेछ है, टन्नै हुनुहुन्छ, अझै पनि धेरै यहाँ आइरहनु भएको छ। अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, हाम्रो बडीहरूले यहाँनिर घन्टीमा यसरी घन्टी बजाउनु हुँदैछ। र अहिले चाहिँ हामीले यहाँनिर धुप बालिसके। घन्टी चाहिँ भाइको नाममा चढाउँदैछ है।
जहिले चाहिँ भाइको नाममा घन्टी चढाउँदै हुनुहुन्छ यहाँनिर।
भेरी गुड मर्निङ, नमस्कार शिवानी, अनि फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज फेरि तपाईँहरूसमक्ष एउटा नयाँ भिडियो लिएर आएको छु है। र आज चाहिँ म यहाँ ससुरालीमा आएको छु र हिजो नै म घरबाट निस्केको, आफ्नो ड्युटी काम धजेमा थियो र धजेबाट चाहिँ काम सबै सकेर चाहिँ म चाहिँ गोपालधारा हुँदै तल राङबाङ गोपालधारा हुँदै पशुपति हुँदै यता पान्दाम आएको छु। र आज चाहिँ म जानेछु हाम्रो माताकोमा दर्शन गर्नुको लागि। र अहिले चाहिँ यहाँको माहौल यस्तो छ, वातावरण यस्तो छ है, एकदमै जाडो जाडो अनुभव भइरहेको छ। र अब चाहिँ म र दाई चाहिँ अब एकछिनबाट चाहिँ यहाँबाट चाहिँ घरबाट निस्किने हो र आज माताको दर्शनको लागि चाहिँ हामी जानेछौँ आज। र भिडियोमा के कस्तो हुनेछ तपाईँले हेर्नुहोस् होला। र जति पनि मेरो नयाँ भ्युवर्सहरू हुनुहुन्छ, यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् होला। र जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले मलाई यसरी नै आउँदो दिनहरूमा पनि सपोर्ट अनि माया गर्नुहोस् होला। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, यहाँ हाम्रो माथि घरमा चाहिँ सानो पोखरीमा चाहिँ माछा पाल्नु भएको रहेछ है। माछाहरू यहाँनिर पुरा कुदिरहेको छ है, यस्तो छ। र यहाँनिर पनि एउटा सुँगुर यहाँनिर रहेछ, योसँग दुईटा, योसँग तिनवटा सुँगुर यहाँनिर घरमा पाल्नु भएको रहेछ। र अझै यतातिर चाहिँ इस्कुसको मचानहरू सबै निकालिसक्नु भएको अहिले चाहिँ। र मासतिर चाहिँ गाईगोठ छ। र यता पारीतिर चाहिँ यो झिल भन्ने डाँडाहरू है, यहाँ माथि चाहिँ देखेको डाँडा चाहिँ मेघमा भनिँदो रहेछ। र अहिले चाहिँ यहाँ हाम्रो घरबाट चाहिँ दाई यता यता आमा अनि सामान हाल्दै अब नानातिर पनि यसो निस्किने भनेर चाहिँ यो सामान हाल्दैछौँ अहिले चाहिँ। र यो चाहिँ अब पर गएर दाईकोमा छोड्ने दोकानमा, त्यसपछि चाहिँ हामी माताको दर्शन गरेर चाहिँ नानाकोमा पनि जानुँ भनेर चाहिँ यो झोलामा सामानहरू हाल्दैछौँ। अब निस्किन लागेको, जानुपर्ने चाहिँ यस्तो यहाँबाट चाहिँ यसरी जानुपर्ने है। यो पर पेट पेट भएर निस्केछ, पर बाटो निस्किनुपर्छ।
नानी भरे त आउनु हुने होला नि बेलुका त।
हजुर
खोइ त्यसले अब बस्नु भन्यो।
हामी पाथिभरा दर्शनको लागि जाँदैछौँ र हाम्रो ज्वाइँ आउन लाग्नु भएको छ। ज्वाइँले बसन्ती स्टार्ट गर्दै हुनुहुन्छ। बसन्ती स्टार्ट गरेर ज्वाइँ आउनुहुन्छ।
हस् हुन्छ। र अब चाहिँ निस्केको म घरबाट। अलिकति अप्ठ्यारो छ बाटो यहाँ चाहिँ है। र यहाँदेखिको निस्केर चाहिँ ठ्याक्कै पर चाहिँ अलिक राम्रो बाटो छ। बडा यहाँ त डोको बोकेर आउँदो रहेछ।
ल अब चाहिँ हामी चाहिँ मन्दिरको दर्शनको लागि हिँड्यौँ। ज्वाइँ यता आउँदै हुनुहुन्छ बसन्ती लिएर। आउनु आउनु ज्वाइँ, बसन्ती लिएर ज्वाइँ आउँदै हुनुहुन्छ।
र आउँदैछ दाइ, यता अगाडि दाइ, यता पछि भाइ। लुजौँ दाइ बसौँ। लुजौँ दाइ बसौँ।
ल हाम्रो ज्वाइँ बसन्ती लिएर आउनुभएको छ। म पनि अब चढेर चाहिँ लाग्यो।
र अब चाहिँ हामी दर्शन लाग्यो माताको दर्शन। चाहिँ हामीहरू दर्शनमा लाग्यो माताको दर्शन।
यस्तोमा चाहिँ अलिकति चिप्लिन्छ। औलाहरू पाइपमा चाहिँ सुल्किने हुन्छ। र अब चाहिँ हामीहरू अलिकति यो ठुलो बाटो आइपुग्यौँ घरदेखिको निस्किने। र अब यहाँदेखिको चाहिँ ठक्कै अलिकति झन्डै झन्डै लड्यो। ल दाइ आउनुभयो। झन्डै यहाँनिर हामीहरू दुईजना सेफ्टीमा है, अहिले भर्खर लामो खुट्टा भएकोले गर्दाखेरि मात्रै। अब हजुर आज हामीलाई माताले जोगाउनु भयो। हे भगवान्, यसरी नै सधैँ रक्षा गर्नुहोस्। अब चाहिँ हुँदैन त्यस्तो। त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ नि दाइ के। ल अब चाहिँ हामी निस्किसकेको यहाँबाट। र आजको यात्रा हाम्रो सफल होस् है। र म तपाईँलाई बाटोमा के के हुनेछ तपाईँलाई म देखाउँदै गर्नेछु। र ठक्कै यहाँनिर मोडमा हामीहरू यहाँनिर आइपुग्न लागिसक्यौँ अहिले मानेको छेउमा। ठक्कै अङ्कलहरू यहाँनिर हुनुहुँदो रहेछ हो परनिर। र यो चाहिँ हाम्रो माङखिम है। हजुर ल दर्शन गएको अङ्कल, माताको दर्शन। हजुर हुन्छ। ल अब अङ्कललाई भेटेर अब हामी चाहिँ लागिसकेको। यहाँ चाहिँ गोलिया डनाडन बोकिरहेको रहेछ उहाँहरूले। ल अलिकति यहाँ चाहिँ अप्ठ्यारो छ बाटो, तर यो पनि अब पछि पछि सबै यो बाटोहरू सबै पिच हुन्छ। अहिले यताको यो हाम्रो सूर्योदय नगरपालिकाबाट चाहिँ यो बनिरहेको बाटो अहिले। र यतातिर चाहिँ जग्गा जग्गा यसरी है गोलिया भनिन्छ यसलाई चाहिँ, मुढाहरू यहाँनिर काटेर राखिराख्नु भएको छ। र यो चाहिँ हो हाम्रो अलैँची विकास केन्द्र, तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ। दाइ भारी भएको छैन नि है, भारी भएको छैन नि पछि है? ए ल जग्गा जग्गा अलिकति अप्ठ्यारो बाटो। र यहाँदेखिको चाहिँ अब हाम्रो पक्का बाटो सुरु भइसक्यो है। र यो बाटो चाहिँ अलिक परनिर गएर चाहिँ मानेको छेउमा त्यहाँ टुङ्गिन्छ यो, र यसलाई चाहिँ बरबडे रोड पनि भनिन्छ। तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ है। यता चाहिँ अटोहरू धेर मात्रामा चल्ने हुन्छ। र यस्तो छ अहिले बाटो चाहिँ एकदम दामी छ, हेर्नु सक्नुहुनेछ है। र अगाडि चाहिँ यहाँनिर चाहिँ यो भिआर तपाईँले हेर्नु सक्नुभयो है। र अहिले हामीहरू हिँडिरहेको छौँ। बाटो चाहिँ साह्रै राम्रो छ, यहाँ तपाईँले हेर्नु सक्नुहुनेछ है यतातिर चाहिँ। र अब चाहिँ हामीहरू जुन चाहिँ मेन रोड अब आइपुग्न लागिसक्यौँ। र यो चाहिँ स्कुलको बस रहेछ यहाँनिर चाहिँ। र यता मासतिर चाहिँ पुराणहरू भइरहेको रहेछ, पुराण। र यो बाटो चाहिँ है यहाँनिर आइपुग्छ, यो यहाँनिर मानेमा। र अब चाहिँ म तपाईँलाई सिधै फिकल बजारमा तपाईँलाई यहाँ देखाउने छु है। र भिडियोमा तपाईँहरू बनिरहनुहोस् होला।
र एकदमै आनन्द है। र यो जग्गालाई चाहिँ सङ्गम चोक भनिँदो रहेछ। यता भुराहरू चाहिँ BMX साइकलमा स्टन्ट गर्दै। र अब चाहिँ हामीहरू फिकल बजार नजिक आइपुग्न लागिसकेका छौँ। र यता अगाडि तपाईँले हेर्न सक्नुहुनेछ ट्र्याक्टरहरू आइरहेको। र यता तपाईँले हेर्न सक्नुहुनेछ है, निकै ठुल्ठुलो घरहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ए गाडी चाहिँ यसरी आइरहेको अवस्थामा। र अब चाहिँ हामीहरू फिकल बजार नजिक आइपुगिसक्यौँ। र यो चाहिँ हो हाम्रो फिकल बजार है, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। र अब चाहिँ हाम्रो एकछिन यहाँ दाइकोमा निस्किएर चाहिँ नानाको सामान यहाँनिर राखेर निस्किन माताको दर्शनतिर निस्किने हो। र यहाँ चाहिँ अलिकति भिडभाड हुँदो रहेछ है। र हाम्रो यहाँनिर अफिसर सर यहाँनिर उभिरहनु भएको र दाइको दोकान चाहिँ यहाँनिर हो। र अब ब्याग राखेर चाहिँ जाने हो। र यो बाटो तपाईँहरू सिधा जानुभयो भने चाहिँ इलाम पुग्नुहुन्छ तपाईँहरू है। र अब चाहिँ हामीहरू एक टर्न ओभर लिएर चाहिँ अब हाम्रो लक्ष्यतर्फतिर लाग्न लागेको। र यो चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ फिकल बजार है, यस्तो छ यहाँ चाहिँ। यो चाहिँ मेन चौक हाम्रो यता पशुपति जाने बाटो र भर्खर आएको बाटो यो चाहिँ हामीहरू। र अब चाहिँ हाम्रो माताको दर्शनतर्फतिर लाग्दैछ। माताले हामीलाई बोलाइरहनु भएको छ। र अलिकति यसो है सचेत हुँदै हिँड्नुपर्ने हुनेछ। अब कतिखेर के कस्तो हुन्छ, नयाँ बाटो त्यही माथि। र यस्तै हो है, तपाईँहरू समक्ष यसरी नयाँ नयाँ जग्गाको भिडियोहरू तपाईँहरूसँग ल्याउने छु म। र तपाईँले मलाई यसरी नै सपोर्ट अनि माया गरिदिनुहोस् होला। र मेरो चाँडोभन्दा चाँडो चाहिँ मेरो यो 4000 वाच टाइम चाहिँ तपाईँले पुर्याइदिनुहोस् होला भनेर तपाईँहरूलाई बिनती गर्दै है। र अझै यहाँदेखिको चाहिँ 15 देखिको 20 किलोमिटर होला हाम्रो माताको दर्शन पुग्न लागि चाहिँ। र तपाईँलाई म बाटोमा के कस्तो हुनेछ तपाईँलाई म देखाउँदै गर्नेछु। र हेर्नुहोस् होला, बनिरहनुहोस् होला भिडियोमा। र मजा अर्कै आइरहेको छ आज है। अब किनभने कहिल्यैदेखिको मेरो इच्छा थियो आउने है माताको दर्शनमा, र आज बल्ल बल्ल त्यो पुरा हुन गइरहेको छ। र यो चाहिँ तपाईँहरू हेर्न सक्नुहुनेछ अहिले यो सनराइज हेर्ने जग्गा अन्तु, श्री अन्तु पुग्ने बाटो। र यो पनि अब अहिले हामीले क्रस गरिसक्यौँ। र यता हाम्रो प्रहरी दाइ फोनमा गफ गर्दै हुँदैछ। र हामी चाहिँ अझै कन्याम क्रस भएर जानुपर्ने हुनेछ। झन्डै हर्कटे पनि अलिकति क्रस भएर चाहिँ हामी पुग्छौँ माताको त्यहाँ जग्गामा चाहिँ। र तपाईँहरू है इन्डियादेखिको यता नेपाल आउनुहुन्छ भने चाहिँ तपाईँले पहिला चाहिँ भान्सार काट्नु पऱ्यो माथि।
र एक दिनको भान्सारको चार्जेस चाहिँ रहेछ 150 रुपियाँ भारू। त्यसपछि तपाईँलाई चाहिँ रोड पर्मिट पनि काट्नुपर्ने हुनेछ, 150 रुपियाँ लाग्दो रहेछ रोड पर्मिटको चाहिँ। र मैले हिजो नै है आउँदाखेरि चाहिँ 3 दिनको भान्सार काटेर रोड पर्मिट पनि काटेर यता आएको, नभए चाहिँ तपाईँलाई गाह्रो पर्ने हुँदो रहेछ। र यसको फाइन चाहिँ 10,000 जस्तो भनेर सुनेको थिएँ मैले चाहिँ रोड पर्मिटको चाहिँ। र तपाईँहरू यता आउँदाखेरि चाहिँ भान्सार साथसाथै तपाईँले रोड पर्मिट पनि काट्ने आउनुहोस् होला, त्यो भयो भने चाहिँ तपाईँलाई कहीँ पनि असुविधा हुँदैन। र गाडीलाई हेर्दै है ओभरटेक गर्दै हिँडिरहेको छौँ अहिले चाहिँ। र बाइकमा हिँड्नुको चाहिँ अर्कै आनन्द आउँछ है, गाडीतिर पर्खिनु पर्ने हुँदैन। र यो जग्गा चाहिँ पालपानी भन्ने रहेछ हजुर। र यो चाहिँ पर्नु चाहिँ सूर्योदय नगरपालिका नै पर्ने रहेछ हजुर, 8 वडा नम्बर 8 पर्ने रहेछ। र ठुलो गाडी चाहिँ अगाडि आएर चाहिँ अलिकति हेर्नुहोस् होला है, यत्रो ठुल्ठुलो गाडी आउने हुन्छ र अलिकति बाटो ब्लक गरेको जस्तै हुँदो रहेछ। र मेरो अगाडि चाहिँ है हेर्न सक्नुहुनेछ टाइटानिकको पोस्टर लगाउनु भएको रहेछ। र मेरो पनि एकदमै फेभरेट मुभी भनौँ र मेरो फेभरेट हिरो। र यहीबाट चाहिँ म इन्सपायर भएर चाहिँ मेरो फेसबुकमा पनि चाहिँ है मेरो नाम छ लेओनार्ड विदुर दिलपाली राई। र अगाडि अगाडि टाइटानिक जाँदैछ र पछि पछि हामी हिँडिरहेको छु दाइ र म। अलिक चिसो चिसो भयो यहाँदेखिको चाहिँ, अब जिल्ला इलाम परेपछि चाहिँ अलिकति जाडो नै हुँदो रहेछ। र अहिले हाम्रोतिर चाहिँ अलिक गर्मी चढिसकेको छ अहिले चाहिँ, र यहाँ चाहिँ अहिलेसम्म अलिक चिसै रहेछ। र अब चाहिँ हामीहरू है कन्याम नजदिक आइपुगिसकेका छौँ। र यहाँदेखिको चाहिँ तपाईँले भ्यू चाहिँ एकदमै राम्रो हेर्न सक्नुहुनेछ है, घाम लागेको छ भने चाहिँ। र अहिले चाहिँ अलिअलि यहाँनिर हुस्सु परेको रहेछ, त्यही भएर चाहिँ त्यस्तो राम्रो क्लियर भ्यू देख्न सकेका छैनौँ। र हिँड्दा हिँड्दा हाम्रो डेस्टिनेसन पनि नजदिक आउँदैछ। र तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, यस्तो मजाको देखिरहेछ डाँडाकाँडा, चारैतिर चियापत्ती बगान। र अहिले चाहिँ कलम काटिसकेको रहेछ यहाँ चाहिँ। र तपाईँहरू पनि यता आउनु सक्नुहुनेछ है, एकदम आएर तपाईँहरू इन्जोय गर्नु सक्नुहुनेछ र जग्गाको चाहिँ आनन्द लिनु सक्नुहुनेछ। र यहाँदेखिको चाहिँ चाराली चाहिँ 35 किलोमिटर रहेछ। र यो चाहिँ हो हाम्रो है कन्यामको साइट सिन जग्गा। र तपाईँले यहाँ आएर चाहिँ है हर्स राइडिङ पनि गर्नु सक्नुहुनेछ। र यी साइकल पनि यहाँनिर अहिले त लिजमा तपाईँले पाउनु सक्नुहुने रहेछ है, घन्टाको हिसाबमा होला सायद यो चाहिँ। हेर्नुहोस् होला एकदमै दामी छ जग्गा यहाँ चाहिँ, पिकनिक खेल्नु पनि सक्नुहुनेछ तपाईँहरूले यहाँ। र दुईपट्टि नै बाटोको पसलहरू यसरी बसिएको हुन्छ। हेर्नुहोस् होला मेन जुन चाहिँ टुरिस्ट एट्र्याक्सन एरिया चाहिँ यति रहेछ यहाँनिर चाहिँ। र यहाँ अगाडि चाहिँ हाम्रो बोर्ड लेखेको छ है, I love Kanyam भनेर चाहिँ तपाईँले हेर्नु सक्नुहुनेछ। यहाँ आएर तपाईँले फोटोसुट पनि गर्नु सक्नुहुनेछ है, यस्तो छ यहाँ चाहिँ है। र यहाँ चाहिँ फोटोसुट भइरहेको रहेछ अहिले। र अझै निकै टाढो जानुपर्नेछ र भिडियोमा तपाईँहरू बनिरहनुहोस् होला र के कस्तो हुनेछ तपाईँलाई म देखाउँदै गर्नेछु। अहिले चाहिँ यहाँनिर चाहिँ निकै जाडो भएको जस्तो अनुभव भयो मलाई चाहिँ। लाग्यो मलाई पनि।
पब्लिक टोयलेट पनि यहाँ रहेछ। साह्रो गाह्रो परेको बेलामा तपाईँ यहाँ आउनु सक्नुहुनेछ। चिसो चिसो मौसममा तातो तातो रोटी खाउँ। र यहाँ चाहिँ वान वे जस्तै भइरहेको रहेछ अहिले चाहिँ, बाटो निर्माण भएकोले गर्दाखेरि। हामी चाहिँ अहिले हर्कटे बजार पनि क्रस भइसक्यौँ। दाइ अब हर्कटे बजारदेखि अगाडि के पाउँछ? ए र अब चाहिँ हाम्रो जुन चाहिँ माताको दर्शन गर्ने जग्गा है अब आइपुग्न लागिसक्यौँ। र माताले चाहिँ मलाई आज अवसर दिनुभयो है यहाँ आउने। र यो चाहिँ पनि अब सबै मेरो पहिलादेखिको एउटा के भनौँ भाकाल जस्तो भइसकेको थियो र आज त्यो चाहिँ है मेरो पुरा हुन गइरहेको छ र म एकदमै खुसी छु। र मेरो यो यत्रो दिनको मेरो है यो भाकल चाहिँ आज पुरा हुन गइरहेको छ। र यो पनि एउटा जोजनै हो भनौँ है, अब जहिले तहिले आउनु सकिँदैन। र अब चाहिँ मेरो यत्रो दिनको मेरो के भन्नु तपस्या आज पुरा हुन गइरहेको छ र म धेरै छु है। साथसाथै आज हाम्रो दाइ पनि यहाँनिर सँगसँगै हामीहरू दुईजना गएर चाहिँ अब के कस्तो हुनेछ है, पहिलोचोटि आएको माताको दर्शनमा तपाईँलाई म देखाउनेछु है, एकदमै राम्रो तरिकाले राम्रो प्रकारले के कस्तो छ त्यहाँनिर भनेर चाहिँ हेर्नुहोस् होला है। डाँडा काँडाको आनन्द लिनुहोस् होला तपाईँले। अहिले चाहिँ हामी यताबाट होइन परबाट जाने हो, त्यसपछि चाहिँ फेरि हामी यता आउनेछौँ। कि के गरौँ दाइ, यताबाट हो यहाँबाट हो? काटिसक्यौँ भने यता घुम्नु है। र अब चाहिँ हामीहरू हाम्रो लक्ष्यमा आइपुगिसक्यौँ र यहाँबाट चाहिँ युटर्न लिएर चाहिँ हामी फर्किने हो। र पहिला चाहिँ बाइक यहाँनिर राख्ने, त्यसपछि चाहिँ हामीहरू निस्किने हो। र अहिले तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ है, हामी यहाँ पाथिभरा माताको दर्शन आउँदाखेरि चाहिँ श्रद्धालुहरूको धेरै भिड रहेछ यहाँनिर, तपाईँले हेर्नु सक्नुहुनेछ है। यस्तो छ यहाँनिर चाहिँ जति पनि सार सामग्रीहरू यहाँ तपाईँले पाउन सक्नुहुनेछ। र यता हाम्रो दाई र आज दाई र भाइ यहाँ आज हामीहरू आउन पायौँ है, त्यसमा खुसी धेरै। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, हामीलाई यहाँ चाहिँ अङ्कलले चाहिँ अब के के गर्नुपर्ने उहाँले दिशा निर्देश दिइरहनु भएको छ। र यहाँ चाहिँ दुई जग्गा चढाउनु पर्ने हुने रहेछ। र अब यहाँदेखिको चाहिँ हामीहरू है फर्स्ट स्टार्टिङ यहाँदेखिको चाहिँ चढाउँदै चढाउँदै हामी चाहिँ माथितिर जाने है। अहिले तपाईँले यहाँ भिड हेर्न सक्नुहुनेछ है, नै हुनुहुन्छ। र अझै पनि धेरै यहाँ आइरहनु भएको छ, तपाईँले हेर्न सक्नुहुनेछ यहाँनिर है। अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, धेरै भिड भएको छ यहाँ चाहिँ। अहिले भर्खर चाहिँ हामीले यहाँ धुपहरू बालिसक्यौँ। र दाइ पनि हामी सबै एकदम कन्फ्युजन भइरहेछ कहाँ के गर्नुपर्ने भनेर चाहिँ है। एकदमै भिड छ आज चाहिँ माताको दर्शनमा यहाँनिर है। अनि यतापट्टि चाहिँ दाइ र म चाहिँ यसरी आउन पाएँ है, धेरै खुसी छ। दाइले चाहिँ हाम्रो मातालाई चाहिँ आशीर्वाद माग्नुहुँदैछ, तिनपल्ट ढोकिसक्नुभयो है। र यहाँनिर चाहिँ यस्तो छ है, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। र यो चाहिँ हाम्रो फर्स्ट स्टार्टिङ जग्गामा अब हामी चाहिँ यहाँदेखि चाहिँ निस्केर चाहिँ अब माथितिर लाग्ने हो। र अहिले दाइ र म चाहिँ है यहाँ फर्स्ट स्टार्टिङ फर्स्ट फेदीबाट चाहिँ पूजा गरिसकेर चाहिँ अब हामीहरू माथितिर लाग्नु लागेको। अब यहाँदेखिको चाहिँ हामीहरू है बिस्तारै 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 माथि माथि चढ्दै जानुपर्नेछ। तपाईँलाई म देखाउनेछु है, हेर्नुहोस् होला। जानुपर्ने चाहिँ अब है यहाँदेखिको चाहिँ यस्तो उकालो उकालो उकालै उकालो जानुपर्ने रहेछ यसरी। र आज माताको दर्शन गर्नु पाएँ है। भिड थियो तर पनि हामीहरू सफल भयौँ। अहिले चाहिँ हामीहरू है पहिलो फेदीमा चाहिँ पूजा गरिसकेर चाहिँ अब हामी माथितिर लाग्दैछौँ माताको दर्शन। माथि निकै माथि पुग्नुपर्छ भनेर चाहिँ। र अहिले यता दाइ र म चाहिँ यो माताको चाहिँ फेटा बाँधेर चाहिँ लाग्दैछौँ उकालोतिर। अब होइन दाइ, हामी चाहिँ मेन रोडदेखिको चाहिँ माथि आइसक्यौँ र हिँड्नुपर्ने चाहिँ निकै माथि छ अरे। र अहिले चाहिँ हामीहरू है माताको आशीर्वाद लिँदै हामीहरू उकालो लाग्दैछौँ। र यता हेर्न सक्नुहुनेछ हाम्रो मेरो बडा सुमधुर गाना गीत बजाइरहनु भएको र सङ्गीत सारङ्गीको।
पट्टि एलै झुल्किने देखिन्छ, एलै झुल्किने देखिन्छ। कहाँबाट हेरौँ मायालाई मैले, एलै डाँडैले छेकिन्छ।
सारङ्गीको धुनले चाहिँ मलाई एकदमै मन्त्रमुग्ध भए है। अब यो त्यस्तो अहिले बिस्तारै बिस्तारै विलुप्त भइरहेको छ यो सारङ्गीको धुनहरू है। अब पाउनु निकै गाह्रो पाइन्छ। र आज यहाँनिर बडाले चाहिँ सारङ्गीको धुन मिठो धुन बजाउनु भएको देखेर मलाई पनि धेरै खुसी लाग्यो है। र अझै मलाई एउटा अझै जोस आयो है माथि हिँड्नको लागि। र अहिले चाहिँ हामीहरू यहाँ मेन
यहाँ सेल्फी हान्नु
हाम्रो यहाँनिर मूलद्वारमा आइसकेका छौँ। र अब यहाँदेखि सिधै हामीहरू उकालो लाग्ने हो। र अहिले चाहिँ हामीहरू निकै माथि आइपुगिसक्यौँ। र यता बडीहरू पनि आउनुहुँदैछ, सास बिसाउँदै बिसाउँदै हामी पनि जाँदैछौँ। एकदमै अर्कै आनन्द आइरहेको छ आज र माताको दर्शन गर्नु पाउँदाखेरि चाहिँ। ओम नमः शिवाय, पाथिभरा माता कि जय, ओम नमः शिवाय। र निकै लामो बाटो रहेछ, अब पहिलोचोटि आएको। ओम बाटोबाट चाहिँ यसरी यो ढुङ्गाहरू थाक थाक लगाएर चाहिँ यहाँनिर बनाउनु भएको रहेछ। हेर्न सक्नुहुनेछ माथिसम्म नै रहेछ यसरी। र हाम्रो यहाँ गाइने दाइ अलिकति व्यस्त हुनुहुँदो रहेछ। ओम नमः शिवाय। र भन्दा नभन्दा हामीहरू माताको दर्शनको निम्ति
एक दिन एकचोटि नबेसी, एकचोटि नबेसी होइन।
पूजा गर्ने समय जग्गामा हामीहरू एकपल्ट नबिसाई हामीहरू आइपुग्यौँ। र यो भगवान्को आशीर्वादले हाम्रो यहाँ बडाहरू पनि आइपुग्नु भइसकेछ। ओम नमः शिवाय, ओम नमः शिवाय। र यहाँ माथि चाहिँ यस्तो रहेछ दृश्य है, हेर्न सक्नुहुनेछ। र अब चाहिँ धेरै आनन्द लाग्यो। र माथि चाहिँ यहाँनिर निकै ठुलो ठुलो पसलहरू पनि रहेछ है, सबै थोक यहाँनिर पाइँदो रहेछ। र यहाँ श्रद्धालुको त धेरै भिड खचाखच यहाँ देख्न पाएँ। हुन्छ, यस्तो रहेछ है यहाँ चाहिँ, यस्तो रहेछ यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ। श्रद्धालुको खचाखच भिड रहेछ यहाँ चाहिँ। नानीहरूलाई भुलिने सामानहरू पनि रहेछ यहाँनिर। र यहाँ होटल पनि रहेछ है, पाथिभरा होटल। तपाईँलाई भोक लागेको खण्डमा तपाईँहरू यहाँ आएर टन्नै खाना खान सक्नुहुनेछ। ओम नमः शिवाय, ओम नमः। छोड भाइ, छोड भाइ, छोड। र यहाँ चाहिँ है यसरी जुत्ताहरू राख्ने ठाउँ रहेछ। अब हामीहरू यहाँनिर है जुत्ताहरू यहाँनिर खोलेर राखेर चाहिँ माताको दर्शनको लागि चाहिँ यता माथितिर जाने हो अब। र अहिले चाहिँ है मैले यहाँनिर प्रवेशद्वारमा राखेको घन्टीमा चाहिँ
जय माता दी। होमबहादुरले माता कोमल चरणमा 300 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ। उहाँहरू सम्पूर्णको इच्छा आकाङ्क्षा मनोकाङ्क्षा पाथिभरा माताले सदैव पुरा गरून्। जय माता दी।
जानु तपाईँ पनि। र मैले चाहिँ घन्टी बजाएर सकेँ है, अब दाईको पालो।
मन श्रेष्ठ हुनुहुन्छ बेलबारी।
र यहाँभित्र चाहिँ यस्तो रहेछ है माताको यहाँनिर। र यहाँ चाहिँ सबैजना चाहिँ भित्र अब पूजा गर्नुहुँदो रहेछ है।
जय माता दी। दान तथा सहयोगकै क्रममा हुनुहुन्छ विशाल।
र यहाँ मासतिर चाहिँ हाम्रो माताको प्रतिमा रहेछ है।
समस्त भक्तजन
र श्रद्धालुहरू चाहिँ धेरै हुनुहुन्छ यहाँनिर। र लाइनमा चाहिँ बस्नुपर्ने रहेछ पूजा गर्नु लागि चाहिँ, यस्तो छ है। र मैले चाहिँ तपाईँलाई यहाँनिर देखाउने प्रयास गरिरहेको छु है। यता बाजेले पनि यहाँनिर पूजा गरिरहनु भएको छ।
गणेश मन्दिर
र अहिले चाहिँ हामीहरू गणेश मन्दिरतर्फतिर लाग्दैछौँ है। अब गणेश मन्दिर यहाँनिर पूजा गरे पश्चात चाहिँ हामीहरू माताको पूजा गर्नेछौँ। गणेश भगवानको यहाँ वरिपरि परिक्रमा गरिरहेको छु है। तिनपल्ट परिक्रमा गरेपछि चाहिँ त्यहाँदेखिको उतापट्टि जाने है हामीहरू चाहिँ माताकोपट्टि। यता पनि यहाँ गर्नुहुन्छ है हाम्रो बडीहरूले यहाँनिर घन्टीमा यसरी घन्टी बजाउनु हुँदैछ। र अहिले चाहिँ हामीले यहाँनिर धुपहरू बालिसके। र अब यहाँनिर दाइले यो अब दियो बाल्न लाग्नु भएको छ। र परनिर गएर चाहिँ है यसरी लरीबाट फुलाउनु पर्ने रहेछ। र अहिले यहाँ दाइले चाहिँ हाम्रो यो दियो बाल्नु हुँदैछ। घन्टी चाहिँ भाइको नाममा चढाउँदैछ है।
जहिले चाहिँ भाइको नाममा घन्टी चढाउँदै हुनुहुन्छ। यहाँनिर हाम्रो भान्जाको नाममा घन्टी चढाइरहनु भएछ।
उहाँको यहाँनिर
फोटो खिचिरहेको छ, अनुहार चाहिँ हेर
ए हुन्छ उता ए जाउँ त उता त उल्टा भएछ, उता पहिला भित्र गएर चाहिँ यहाँ चढाउनु पर्छ। र अहिले चाहिँ हामी यहाँ भित्र पसेर पनि हामीले सबै पूजाहरू गरिसक्यौँ। दाइ र म चाहिँ यहाँ उता दर्शन गर्न लागेको।
5 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ। प्रकाश खतिवडाज्यू र उहाँको समस्त परिवारको इच्छा आकाङ्क्षा मनोकाङ्क्षा पाथिभरा माताले सदैव पुरा गरून्।
निकै समय बाद चाहिँ हामीहरू माताको दर्शन गरिसकेर लाग्यो यहाँनिर।
जय माता दी।
यस्तो छ यहाँनिर अहिले चाहिँ हामीहरू माताको परिक्रमा गरिसकेर पूजा सबै गरिसकेर चाहिँ अहिले घरतर्फतिर लाग्दैछौँ अहिले चाहिँ। र अब चाहिँ मौसम चाहिँ निकै चिसै छ भनौँ है।
चिसो चिसो छ।
अघि उकालो हिँड्दाखेरि चाहिँ निकै गरम भएको थियो र अहिले चाहिँ पूजा सबै गरिसकेपछि चाहिँ अलिकति चिसो भएको जस्तो पनि हुँदैछ। र माताको आज यसो दर्शन गर्नु पाउँदा म धेरै खुसी पनि भएँ है। अब दाइसँग फेरि त्यही माथि अझै झन् खुसी भएँ म त झन्। र यसरी नै है अब यहाँ सानो फेदीमा आउनु पाएँ। अब हुनु त यो भाकल जस्तो हुन्छ है, अब तर पनि मेरो मनमा एउटा इच्छा चाहिँ छ है ठुलो फेदी जाने पनि भनेर। र यो पनि अब हाम्रो माताले गर्दाखेरि यो पनि पुरा होस् भनेर म पनि चाहन्छु। र आजको भिडियोमा तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला। र अहिले चाहिँ हामी दाइ र म चाहिँ नानाकोमा पनि आइपुगिसक्यौँ। र बिचको भिडियो तपाईँहरूलाई मैले देखाउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु।
हुन्छ दाइ, क्षमा चाहन्छु म त।
र यता हाम्रो नाना हुनुहुन्छ, हाम्रो लागि खाना बनाउनु हुँदैछ, यस्तो छ। र यतापट्टि नानाको फुलहरू पनि तपाईँलाई म देखाउने छु, हेर्नुहोस् होला। नानाले फुलहरू यहाँनिर स्याहार्नु भएको छ र एकदम राम्ररी हेर्न सक्नुहुनेछ मेरो पछि है, यस्तो छ। र फुलको नाम चाहिँ मलाई त्यस्तो आएन, यस्तो छ सिजन दास खै के के भनिन्छ, हेर्नुहोस् होला। यस्तो मजाले फुलिरहेछ यहाँनिर। यता पनि सकुलेन्ट भेराइटीको फुलहरू रहेछ नानाकोमा। र यता माथि पनि छ यो क्यान्सेलिया के भन्ने फुल चाहिँ यस्तो छ। र यता माथिपट्टि पनि छ, यतापट्टि पनि छ।
हेर्न सक्नुहुनेछ यहाँ स्नेक प्लान्ट यता तलबाट ल्याउनु भएको यो फुल यसरी मजाले रोप्नु भएको छ। यहाँनिर एन्जेलिया फुल फुलेर पनि कति फुल्दैछ, कति फुलिसकेको रहेछ। र अहिले चाहिँ म घर पनि आइपुगिसकेँ है। र आजको भिडियोमा तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला। र यति भन्दै आजको ब्लगबाट म तपाईँहरू समक्ष बिदा लिनेछु। Till then keep watching the videos and see you in the next vlog.